26को अदुवा चाहिँ अब यसो यतिकै रोप्दै बेलुका चाहिँ हल्का पानी आएर है, अहिले चाहिँ मौसम यस्तो भइरहेको छ। चराचुरुङ्गीहरू पनि उड्दैछ बिहान बिहान। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र बिहानको ड्युटी है सधैँकै जस्तो लाग्दैछ। आज र भोलि पर्सि 3 दिन मात्रै छ अब है डायरी जानु पनि। त्यहाँदेखि चाहिँ अब डायरी जै हुँदैन, अब 1-1.5 महिना जस्तो है गाई ब्याउने छ। त्यहाँदेखि अब 1-1.5 महिना गाईलाई छोड्नु पनि पर्छ है, दुध आउँदैन फेरि अर्को पालि। डायरीबाट त ले भन्छ है, राम्रो दुध छ भन्छ हाम्रो, तर अब घरमा पनि के अरे गाईलाई पनि 2 महिना 1.5 महिना 2 महिना त छोडिदिनै पऱ्यो है। अर्को पालि चाहिँ त्यति छोड्यो भने चाहिँ अर्को पालि अलिक राम्रो दुध आउँछ नि त। अनि अब 2-3 दिन मात्रै हो मेरो डेरी जाने ड्युटी चाहिँ है। र बिहान बिहानको मौसम चाहिँ आज चिसो छ, र पनि मैले आज सर्ट चाहिँ लगाएको छुइनँ, त्यत्तिकै जाँदैछु है। बेलुका अलिअलि हल्का हल्का पानी आएछ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज मर्निङ मर्निङमा यस्तो खालको भएछ मौसम। आज पनि साथीहरू छोडेर गएछ। ओइ, तँलाई बट्टा धुने ड्युटी देख्छ? हँ? ल, हामी चाहिँ फर्केको डायरी पुगेर पनि, दुध भरेर पनि। को? हँ? को नजाने?
अरे
थुप्रो छ आज गेस्ट? गेस्ट थुप्रो छ? कतिजना छ? 21 जना? म थुप्रो रहेछ त हौ है।
2 दिन बस्ने थियो, जान्छ अरे।
आज फर्किन्छ अरे? किन?
मन गोबर गर्न अरे।
मन परेन अरे? गोबर।
त्यही केटी चाहिँ फेरि बिहानै उठेर बाख्रा कोटतिर घुम्नु।
ल, म चाहिँ डेरी पुगेर पनि घर फर्किँदैछु। बिहानको ड्युटी पुरा भयो। अब भोलि र पर्सि 2 दिन मात्रै छ है। त्यहाँदेखि चाहिँ 1.5 महिना जस्तो बिसाउनु पर्छ। गाई ब्याएपछि मात्रै त्यहाँदेखि चाहिँ फेरि जय हुन्छ। के भयो? आज पनि पिटी ड्रेसै हो? हँ?
You are being on its last
ल, अहिले चाहिँ शीतल भइरहेछ मौसम। र अब चाहिँ म चाहिँ मल बोक्ने है। बिहान शीतलमा बोक्यो भने चाहिँ ठिक हुन्छ, किनभने घाममा चाहिँ साह्रो पर्छ नि त। र म चाहिँ मल बोक्ने अब अदुवाको लागि है। सबैजनाले अदुवा रोपेर पनि यति बेला खन्ने बेला भइसक्यो। हाम्रो भने चाहिँ भर्खर रोप्नुको लागि सुरु हुँदैछ। यहाँनिर चाहिँ मेरो पन्जा छ। ल, अब चाहिँ मल बोक्नु सुरु गरेको। बाटो चाहिँ अलिक चिप्लो भएको छ, यताबाट ल्याउनु पर्यो। ठिकै छ, टक्कै बोक्दै बोक्दै। ल, फर्स्ट ट्रिप चाहिँ लिएर पनि आएँ मैले एक भारी चाहिँ। बाटो चाहिँ चिप्लो चिप्लो भएको छ। बेलुका हल्का पानी आएर चाहिँ। मल ल्याउनु चाहिँ साह्रो टाढो छ हाम्रो चाहिँ। यति चाहिँ ल्याइपुऱ्याएँ। शीतल हावा चल्दैछ है अहिले चाहिँ मजाले। अझै मेरो छ ट्रिप लानु छ तल्लो गरामा, अनि आज त्यहाँनिर रोपिदिने है छ ट्रिप बोकेर चाहिँ।
ठिकै छटरी बोक्दा चाहिँ र घरमा खाना पनि पाक्छ होला, रन्जुले खाना बनाउँदैछ, त्यहाँदेखि चाहिँ रोप्ने है। र आज त शीतल पनि छ एकदमै मौसम चाहिँ, आकाशतिर बादल आइरहेको छ है, तल शीतल भइरहेछ। त्यो चाहिँ बोकिसकेँ।
मल त हल्का छ नि,
कम्ती हल्का छ
होइन सुक्खा छ नि त, सिसा लगाएको।
भाइ। रिहान ट्युसन कति बजी लाग्छ?
2 बजी।
2 बजी लाग्छ। 2 बजी त अन्त
2 बजी आउँदैन।
साथीहरू आउनु आँट्ने बेला भयो है।
अब बारीमा जान्छ होला। No.
मल बोक्नु निकै टाइम लाग्यो। अब यो लास्ट ट्रिप, अब चाहिँ एकैचोटि गएको अदुवा पनि रोप्ने एकैचोटि। तलको चाहिँ रोपिदिइहाल्नु भनेको, तलको चाहिँ बेसी टुसा आएको छ नि त, त्यो चाहिँ रोपिदिइहाल्ने है। र मौसम पनि अहिले पानी आउला जस्तो भइरहेछ। हावा चलेर शीतल चाहिँ शीतल भइरहेछ काम गर्नु चाहिँ। ल अब भने चाहिँ मल चाहिँ बोकेर सकेँ यो घरमा चाहिँ है। अब यो घर चाहिँ रोपिदिइहाल्नु भनेको मेन चाहिँ छरेर गर्नु सजिलो।
छिटो अहिले सक्नु भइसक्यो अदुवा रोप्ने काम पनि।
हँसिया ल्यायो,
ल्याएँ त, हँसिया पनि ल्याएँ, चपडा पनि ल्याएँ, तोडी पनि ल्याएँ। पन्जा ल्याउनै बिर्सेछु नि त।
हावा चल्दैछ आज। मल छापेर पनि सक्यौँ ल। अब चाहिँ टक्कै रोप्नुपर्छ यत्तिकै मल हान्दै है। जाउँ अदुवा ल्याउनु, बिउ अदुवा ठुल्ठुलो रोपिदिनुहोस् मजाले, झन्डै लडे।
चप्पल चुट्यो, किनिदिनु न एउटा चप्पल चुट्यो नि।
मेरो स्यालेरी आओस् न ल, अदुवा बेचेर अदुवाको माउ किनेर स्यालेरी आओस्
चप्पल किन्ने पैसा पनि छैन, आफू त भिखारी भइरहेको छु।
न। ल अब चाहिँ अदुवा रोप्ने हामी। ल अदुवा लिनु गएको हामी चाहिँ फेरि अदुवा चाहिँ यहाँ लुकाएको छ, अदुवा चाहिँ यहाँ बारीमै लुकाएको छ हामी अदुवा चाहिँ यहाँनिर।
रन्जुले कहाँ लुकाएको छ अदुवा देखाइदिइहाल्नु।
अदुवा चाहिँ अब यसरी डल्लो डल्लै रोपे हुन्छ होला है। हो त होइन यो अदुवा, यो त उयसको बोट हल्दीको, हल्दी होइन उयो वन अदुवा होइन, अदुवा होइन वन अदुवा।
हल्दी मी अदुवै हौ। ए म त अस्ति यही देखेँ
साँच्ची हेर्नु अदुवा चाहिँ कहाँ लुकाएको थियो भन्दा यहाँ हेरिहाल्नुहोस्, अदुवा चाहिँ यहाँ लुकाएको थियो हो।
रन्जुको खुट्टामा अदुवा टेक्यो।
यस्तो प्रकारले यहाँनिर लुकाइरहेको थियो अदुवा चाहिँ। ल 2026 को हाम्रो अदुवा रोप्नु सुरु अब चाहिँ है।
26 27 लाग्न आँटिसक्यो।
फर्स्ट 27 कहाँ 26 के भयो, के रहेछ
आमा तर्से पनि उयो हेर्नु यो
चिप्ले किरा। ल यति यतिकै रोपिदिन ठुल्ठुलै मसिनो नबनाउनु।
लु बनाउनु ड्याङ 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 कि ड्याङ भन्दै बनाउनु कि म बिर्सेँ मैले अदुवा बिउ
अदुवाको बिउ लाउनु बिर्सेँ। उता पर यता टुसा उता टुप्प बनाएर ठ्याक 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 ठ्याक।
यता टुसा यता उयो।
हो त्यस्तो के गर्नुपर्छ?
थाहा छ कि यो राम्रो फल हो योपालिको अदुवा हो। मोदीले जितेकोमा सुन पनि सस्तो हुन्छ, किन्नुपर्छ नि त।
मजाले त सुन पो नकिन्नु भनेको छु त।
यो वर्ष अदुवा रोप्नु पनि बिर्सिँदा कि ढुङ्गा फेरि पत्लो
ए त्यो निकाल ढुङ्गामा नहाल, माथिल्लोबाट ल्याउनु, माथिल्लोबाट त्यहाँ नहाल नहाल, ढुङ्गामा नहाल, माथिल्लोबाट ल्याऊ।
सानो हुन्छ, कहाँ पातलो हुन्छ। यहाँ अलिकति यता राखेको लडाइँ हलाउनु पर्दैन क्या खोइ।
त्यो ढुङ्गादेखि माथिल्लोबाट ल्याऊ अलिकति, त्यो फल्दैन त्यो ढुङ्गा चेपमा। हो यतिको पानी आउँछ क्या अस्ति बेलुका बेलुका फेरि।
हिजो पनि कत्रो आएर पानी
हावा चल्दैछ। 1 2 3 4, 4 ड्याङ चाहिँ रोपिसक्यौँ। फेरि बिउ लिनु गएको माथि। अब बिउ बेसी छैन यहाँको चाहिँ, यो जति रोपिन्छ त्यहाँदेखि चाहिँ नपुगेको चाहिँ फेरि घरमा छ बिउ है, त्यो घरको ल्याएर रोप्ने पनि जग्गा बनाइरहेछ। यहाँ चाहिँ अब बिउ बेसी छैन, टाकटुक लैजाउँ कि त्यहाँदेखि तलै गएर भाँचौँ ल।
अलिक थाप्नु।
तिर्खा लाग्यो मलाई त। अब चाहिँ लगभग सक्नु आँट्यो हामीले अदुवा रोपेर।
अनि केटाकेटी ट्युसन जाने हो र पढाएको। कति बजी टाइम?
टाइम अहिले भयो तपाईँको 3:30।
3:30। केटाकेटी के बोल्दैछ त? ट्युसन ढिलो भएन के?
छैन
ल अलिक मजा कहाँ हौ, आउँदैन थियो होला त।
गएर नै आएको होला नि। अनि त्यो यहाँ चाहिँ हामीले टुक्रे टाक्रे मात्रै रह्यो है, टुक्रे टाक्रे रोप्दैछौँ।
टुक्रे टाक्रे मात्रै रह्यो,
अब एक ढ्याङ चाहिँ टुक्रे टाक्रे हुँदैछ हो। सक्यो हामीले आजको चाहिँ है अदुवा रोपेर।
सक्यो।
आजलाई चाहिँ हामीले अदुवा रोपेर सक्यौँ है। अब भोलिको मेलो रह्यो, भोलि चाहिँ अलिक बेसी छ रोप्ने, मल पनि बोक्नु छ। यो चाहिँ टुसा नभएको है।
यो त ट्युसन नभएको खाना नुहाएको घरमा।
ल अदुवा पनि रोपेर सक्यौँ हो। अनि म चाहिँ एक बारी घाँस लिएर जानु पऱ्यो, रन्जुहरू चाहिँ गयो घर, म चाहिँ गाईलाई घाँस लिएर जानुपर्छ। गाउँ बस्तीको चाहिँ यस्तै छ जिन्दगानी है, मेहनत चाहिँ कडा छ। अब बिहानभरि मल बोकाइ भयो, दिउँसो अदुवा रोपाइ, अब फेरि घाँस लिएर जानुपर्ने हो। कडा छ काम चाहिँ। ल घाँस लिएर पनि आइपुगेँ। अब चाहिँ रात पनि परिसक्यो। आम्मामा, गाई बाख्रा पनि कराइरहेको रहेछ। ल अब भने चाहिँ रात पनि परिसक्यो है। अनि अब चाहिँ गाईको घाँसपातहरू गर्नुपर्छ बेलुकाको है। गाई बाख्रा पनि कराइरहेको छ। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।